हजुरहरूले कसरी डुबाउ हुँदै रहेछ त, अहिले भुइँचालोले कसरी के गर्दै रहेछ त भन्ने कुरा तपाईँले पाउनु भयो होला र हेर्नुभयो। र अब अर्को भागमा फेरि निश्चय नै पाउनुहुनेछ। अर्को भागमा के भयो त? किनभने त्यो समयमा आफ्नो आफ्नो रुचि अनुसारको स्त्री छान्दै आफ्नो छोरा बुहारी, आफ्नो श्रीमती पनि भन्नु पाएको थिएन होला, जसको बल त्यसको शक्ति। त्यो बेलामा राजा स्थापना भइसकेको थिएन, राजाहरू थिएन संसारमा। र बाइबलमा पाइन्छ हजुर, म त जन्मेको 49 वर्ष भयो, तर बाइबल जन्मेको चाहिँ अहिले बाइबलमा भएको वचन जन्मेको चाहिँ येशू ख्रिस्टको समयदेखि यता नै 2019 भयो भन्ने कुरा छ। त्यहाँदेखि उता त कति हजार होला, कति हजार होला, गन्ती गऱ्यो भने 40, 60, 70 पुस्ता अगाडिको कुराहरू भन्ने कुरा छ। त्यहाँदेखि उता पनि येशूको समयदेखि उता पनि। र हजुरले भन्नुपर्दाखेरि अब फेरि दोस्रोचोटि आगोको कुरा आयो। आगोको कुरो कसरी आयो? बेबिलोन भन्ने सहरमा मानिसहरूले फेरि पहिला नुहाको बेलाको जस्तै गर्नु थालेछ। त्यो बेलामा अब्राहम थियो र अब्राहमको समयमा अब्राहमले परमेश्वरमाथि विश्वास गरेको थियो र परमेश्वरको भय मान्थ्यो। परमेश्वरले यस के अरे नुहालाई करार बाँधेको थियो र परमेश्वर उहाँ नुहासँग बराबरी बात मार्नुहुन्थ्यो। बाहिर हाउसबाट भित्री भित्र भनेको परमेश्वरको आत्मा गर्नुहुन्छ। अब हामी चिम्ला आँखा चिम्लाएर प्रार्थना गर्न थाल्छौँ अनि परमेश्वरको आत्मा बोल्नुहुन्छ, साथी आएर बोल्दै जस्तै गरेर बोल्नुहुन्छ। र भनी त्यो कुराहरूमा जाँदाखेरि अब त्यो बेलामा पनि मानिसहरू आफ्नो आफ्नो रुचि अनुसारको स्त्रीहरू छान्नु थालेछ। हेर्नुहोस् है, स्त्रीहरूले व्यभिचार गर्नु थालेछ सहर बजारमा धुमधामसँगले। राजा छैन त्यो बेलामा पनि। त भनी त्यहाँनिर यस्तो पनि भनेको छ फेरि, त्यो तर कुरो चाहिँ म भन्दिनँ, सबै मान्छेहरू त्यहाँ गएर व्यभिचार गर्थ्यो अरे भन्ने कुराहरू छ त्यहाँ चाहिँ। त्यो बेलामा अरू कुराहरू थिएन पाप, खालि एउटा व्यभिचारको कुरा मात्रै त्यो बेलामा पनि, त्यो दुईवटा समयमा। अनि परमेश्वरले हेर्नुभयो अरे त्यो सहरमा, हेर्दाखेरि सबै व्यभिचार पापले भसिएको छ। र भने त्यहाँ अब्राहमले गएर भन, त्यहाँनिर धेरै पाप फैलिएको छ, गएर भन त्यसो नगर्नुको लागि भन्दाखेरि गएर भनिदियो। भन्दाखेरि मान्दैन, उल्लङ्घन गर्छ उसलाई। अनि त्यहाँदेखि गएर त्यस्तै प्रार्थना गर्यो, होइन त्यसो भने त्यहाँ कोही धर्मी जन छ भने निकाल, अब त्यो सहरलाई म त्याग्दैछु भनेर भनेको छ। अनि अब्राहम गएर भन्दा मान्दैन। अनि त्यहाँबाट धर्मीजन खोज्दाखेरि त उहाँ पनि भनेको छ 50जना मात्रै छ भने पनि तपाईँले यो सहरलाई बचाइदिनुहोस् भन्दाखेरि ल ठिकै छ गएर खोज भन्। गएर खोज्दा छैन, भरे एउटै उसको भान्ले लुइत भन्ने मात्रै पायो धर्मीजन भनेको। अनि उसले चाहिँ निकाल भनेको छ, उसले निकालिदियो। निकालेपछि उता चाहिँ के भयो, फेरि आकाशबाट आगो झरेर त्यो जम्मै सहर नष्ट भयो अरे। फेरि जम्मै सहर नष्ट भयो अरे, सहर बजार केही पनि रहेन अरे, एउटा दुइटै परिवार मात्रै रह्यो। नुहाको समयमा एउटा परिवारको थियो, अब्राहमको समयमा दुईवटा परिवार भयो, अब्राहमको सन्तान ए परिवार अनि नुहा के अरे लुतको परिवार दुईवटा मात्रै बाँचेको छ। अनि अरू सबै भस्म भयो, केही पनि रहेन। अनि त्यो कुराले लिएर त्यतिखेर त त्यस्तो भएको थियो, हिजो आज नहुनु पर्ने थियो फेरि त हिजो आज पनि आमामामामा अहिले कतिवटा कन्ट्रीमा चाहिँ हेर्ने हो त्यस्तो खालको कुराहरू। आकाशबाट आगो आएर भन्ने कि गडङगुडुङले त्यो जुन चाहिँ बिजुली चम्किँदाखेरि भन्ने त्यो बिजुलीको आगोले आएर सहर बजारमा आगो लागिरहेको छ, घरमा आगो लागेको छ, बिजुली तारमा लागिरहेको छ, वन जङ्गलबाट ढडेलो भइरहेको छ, आगोले पृथ्वी ढाकिएको चाहिँ देखिरहेछ आगोको तुवालोले। त्यहाँनिर मान्छे मुर्छा परेर रुँदै कराउँदै भागिरहेछ। सरकारले पनि कतितिर चाहिँ बचाउने त हो, अन्त कतिवटा बचाउन सक्ने त अब त्यस्तो हुन थालेपछि त। तैपनि संसारलाई खतम गर्नुको लागि बम बनाइराखेको छ, शक्तिशाली बमहरू बनाएर त्यो बमले खोइ काम दिएको त अन्त? त्यो आगोलाई हिर्काएर नष्ट गर्नु पर्ने त्यो मजाले पार्दै थियो नि। भल पहिरो चल्ने पानी पर्दा त्यो बमले हिर्काउनु पर्थ्यो, छैन नि। त्यत्रो बमहरू सबै विनाश भएर गयो। तैपनि मान्छेको ज्ञान चाहिँ परमेश्वरको ज्ञानभन्दा केही पनि होइन। र परमेश्वरले चाहनुभयो भने सबैले त्यागिदिनुहुन्छ, त्यहाँदेखि छेपारका दिन जस्तो भएको कुरामा चाहिँ त्यसरी पुग्छ। तपाईँले हेर्नुहोस्, नेपाली क्रिस्चियन टेस्टमनी हेर्नुहोस् त सजिलैसँगले, त्यहाँ लेख्नुहोस्, तपाईँले आफ्नो युट्युब टिभीमा लेख्नुहोस्, आउँछ पटक्क। आउने गबै सुन्नुहोस्, कहाँ कहाँ के के बचेछ, कहाँ कसरी बचाइएछ, कहाँनिर कहाँ सुरक्षा भएछ, कुन प्रार्थनाले त्यहाँ सुरक्षा भएछ, कहाँनिर रोगी बिरामी चङ्गै भएछ, त्यो कुरालाई तपाईँले याद गर्नुहोस् न हौ। तपाईँको क्यान्सरको बिमार चाहिँ बोकेर आएछ, डक्टरले पनि माया मार्यो, सन्तानले पनि माया मार्यो, अब यो मर्छ भनेर छ, निरस भयो, यो ह गरिरहेको छ, अनि यो कुरो हिँडिरहेछ।
फेरि उता चङ्गाइ पाउने ठाउँ चाहिँ जानु छैन। तपाईँको धर्मले तपाईँलाई कहाँ निको पार्छ त? धर्मले निको पार्दैन प्रिय हो। धर्म भनेको एउटा कल्पना मात्रै हो। धर्म भनेको यस्तो, हाम्रै मुक्तिदाता येशूले भनेको छ मत्ती 5:20 शास्त्रीहरूको धार्मिकता भन्दा तिम्रो व्रत भएन भने के कामको व्रत भनेको छ। यसको अर्थले के हो त? धर्म चाहिँ कमाउनु भयो त, कमाउनु आफ्नो जिन्दगी आफू चाहिँ अनन्त जीवनमा जानुको लागि आफूले जन्मेको हो भने र शरीर जीवन पनि हामी चङ्गाइ पाउनु हो भने, भूत प्रेतको गाँजाइमा नबस्नु हो भने हामीले सत्य बाटो चाहिँ चिन्नु पऱ्यो नि त। बाटो सत्य र जीवन चाहिँ चिन्नु पऱ्यो, अनि पो हामी सुरक्षा पाउँछ त हौ प्रिय हो। त त्यो कुरोले गर्दा हेर्दाखेरि चाहिँ के हो भनेदेखि तपाईँको जीवनले चाहिँ यसो हेर्नुहोस् त, आँखा खोलेर हेर्नुहोस् त, कानले सुन्नुहोस्, दिमागले बटार्नुहोस्, कहाँ कहाँ के के चङ्गाइको कामहरू हुँदैछ। के मान्छेले भूत चाहेको छ त? तपाईँलाई भूत प्रेत शैतान चाहेको छ? शैतानै भूत प्रेत भन्छ है, हामी चाहिँ भूत प्रेत र शैतान भन्छ, नरिसाउनु होला शैतान भन्यो भनेर चाहिँ। त्यो मान्छे भनेको मान्छे हो, मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर येशूले शैतान भूत प्रेतले प्रेम गर्दैन, मान्छेलाई प्रेम गर्दछ। तपाईँले पाउनुहुनेछ। मलाकी 1:2 पाउनुहुनेछ, याकूबलाई मैले प्रेम गरेँ, सबै प्रजालाई मैले निको प्रेम गरेँ, हो तिनीहरूलाई म निको पार्छु भन्ने कुराहरू छ। र जसले निको पार्छु भन्दैन उसले प्रेम गर्छ, निको प्रेम नहुने व्यक्तिले कसले निको पार्छु भन्दैन। यस कारणले गर्दा हजुरले बुझ्नु सक्नुहोस्, जान्नु सक्नुहोस्, कानले सुन्नुहोस्, दिमागलाई बटार्नु। यदि दिमागलाई बटार्नु आएन भने तपाईँको आमाको मामाको भान्जा चाहिँ तपाईँको के पर्छ? तपाईँलाई कसले जन्मायो भन्नुहोस् त? त्यही कुरामा तपाईँ पुग्नुहुनेछ। म चाहिँ भन्छु, तर म भन्दिनँ, मलाई थाहा छ, मैले सबै कुरो गोडेको छु र मलाई थाहा छ। तपाईँले भन्यो भने पहिला क्वेसन तपाईँले बुझिहाल्नुहुन्छ, त्यहाँदेखि त्यो कुरा पनि तपाईँले बुझ्नुहुने छैन। आमाको मामाको भान्जा चाहिँ तपाईँको को पर्यो र तपाईँलाई जन्माउने को पर्यो, यो कुरा तपाईँले बुझ्नु सकेन भने। अनि दुईजना केटी, केटा र केटी हिँडिरहेको थियो बाटोमा, अनि त्यहाँनिर एकजना व्यक्ति आएर सोधेर ऊ चाहिँ को हो नि भनेर, ए उहाँ त मेरो बुढो बाजेको पलाती बुहारी भनेछ अरे। अब पलाती बुहारी भन्यो, तर उसको चाहिँ को पऱ्यो पऱ्यो थाहै छैन। यो कारणले गर्दा तपाईँको दिमागले बटार्नुहोस् प्रिय हो। र त्यसबारेमा तपाईँले त्यतिकै राख्दिनँ। जुन ठाउँ ठाउँमा शक्तिको चङ्गाइहरू गरेको छ प्रभु यीशुले, र उहाँको विश्वास गर्ने व्यक्ति पास्टर बाबुहरूले कहाँ कहाँ शक्तिशालीको चङ्गाइको कामहरू गरेको छ, त्यो कुराको मुभी म तपाईँलाई लगाइदिनेछु। हजुर बुझ्न सक्नुहुनेछ र पाउनुहुनेछ। र अब आगोको बारेमा तपाईँले पाउनुभयो, त्यही भित्रमा तपाईँले पाउनुहुनेछ कार एक्सिडेन्ट, जहाज एक्सिडेन्ट, र त्यसपछि फेरि अर्को कुराहरू, यो विभिन्न घटनाहरू तपाईँले त्यहाँ पाउनुहुनेछ। जमिन दुलो परेर गएको कुरा पाउनुहुन्छ। पोहोरको साल 2017-18 काठमाडौँको, के अरे पोखरा, नेपाल पोखराको सडक बिचमै दुलो परेर गएको थियो। अहिले धेरै राष्ट्रमा यस्तो परेर जाँदछ। मलाई परमेश्वरको आत्माले जे कुरो देखाउनुहुन्छ नि, प्रार्थनामा मलाई देखाउनु भएको थियो, बिच सडकमा होइन, जमिनहरूमा, बजार सहरमा जमिन दुलो परेर गइरहेको थियो। त्यो कुरो मलाई प्रार्थनामा देखाउनु भएको थियो। तर मैले युट्युब बनाउनु मैले जानेको थिइनँ त्यतिखेर, अनि त्यो कुरो बताउन सकिनँ। आउने दिनमा त्यसरी देखाउनु हुँदाखेरि मैले हाल्दै पनि तपाईँहरू पढ्नु जानु मिलाएर गर्नुहुनेछ। र वैज्ञानिकको काम के हो, वैज्ञानिकको काम प्रकट भयो भने म कतिवटा लेखेको छु। वैज्ञानिकको काम यसरी प्रकट भयो। वैज्ञानिकले जब साइन्टिस्टले कहाँ घटना हुँदैछ, कहाँ के हुँदैछ, कुन कुरा हुँदैछ, त्यहाँ मिटरमा हेरिबस्छ उनीहरूले, र मिटर जाँच गरिबस्छ। अनि त्यो गएर उनीहरूले के गर्छ, उनीहरूले त्यो ठाउँमा भिडियो क्यामेरा लगेर गएर भिडियो क्यामेरा भिडियोले भिडियो बनायो अनि ल्याएर टिभीमा हालिदिन्छ, के अरे युट्युबमा हालिदिन्छ। अनि त्यो चाहिँ न्युज बन्यो, अनि सबै पब्लिकहरू चाहिँ न्युज, ताजा न्युज भन्दै न्युजमा हेर्ने गर्दछ। अनि त्यो न्युजमा हेरेपछि अहो यो ठाउँमा घटना भएछ, यस्तो कुराहरू भन्ने कुरा गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नु पाउनुहुनेछ पवित्र बाइबल शास्त्रमा। अब तपाईँको विषयमा म प्रेमको कुराहरू सुनाउँदाखेरि तपाईँले पाउनुहुनेछ प्रेम के हो त, परमेश्वरले कसो भनेको भएको छ, फर्क मतिर हटी अविश्वासी हो भनेको छ। ओहो, त्यो बारेमा मैले बिर्सेछु अलिकति, म सरी भन्न चाहन्छु र म यो कुरोमा भनिहाल्छु। र ओ my God भन्ने गर्दछ। जब नेपाली होस् जुनै पनि होस् न, इङ्ग्लिस बोल्नु थालेपछि नि ओ my God भनिहाल्छ, ओ my God भन्ने गर्दछ। ओ my God भन्ने गर्दा के हो नेपालीको अर्थमा? हो मेरो परमेश्वर भनेको। अब गड भनेको अर्थ तपाईँले इङ्ग्लिस बाइबल पढ्नुहोस् त, त्यहाँ पाइहाल्नुहुन्छ। God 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 भनेर पाइन्छ। God in Jesus, Jesus in God, फादर इन गड यसो भनेको पाउँछ। र तपाईँले काम बिग्रिनुभन्दा पहिला नै त्यो भन्नुहोस् त, फादर गड भन्नुहोस् त। तपाईँको जब खुट्टा ठोकिन्छ, लड्छ, जुनै सामान फुट्छ, जुनै काम बिग्रेर देख्छ, ओ my God भन्ने गर्दछ। त्योभन्दा पहिला oh my father God, I help me, I this devil come the devil, I this body and this I stone, I this problem, I my Jesus, my help me, I help me, my father God, I help me भन्नुहोस् त। मर्कस 16 verses chapter 16, 17, 18 पढ्नुहोस् त, तपाईँले हेल्प पाउनुहुनेछ। अनि त्यसपछि तपाईँले बुझ्नु भएन भने एउटा छ विकास आचार्य भन्ने लेख्नुहोस्, त्यहाँ हिन्दीमा प्रचार गर्छ उहाँले। उहाँ व्यक्ति पहिलाको पण्डित थियो अरे र उहाँले सबै शास्त्रको पढिसक्यो अरे, अनि त्यहाँदेखि बाइबल पनि पढ्यो अरे, उत्पत्ति प्रकाशसम्म पढ्यो अरे। अनि सल्लाहको बुझेर ऊ पास्टर भएछ। पछाडि पास्टर भएपछि त आमामामा शक्तिशाली चङ्गाइको कामहरू गरिरहेछ अहिले। के भएको तपाईँको बिचमा यो क्रिस्चियन संसारभरिको क्रिस्चियन सबै पगला भएको देख्नुहुन्छ होला नि। संसारले देख्दा त्यस्तै पगलै भएको हुन्छ। खानु पिउनु छैन, मात्नु हिँड्नु छैन, बेडी तान्नु सिगरेट तान्नु छैन, आइतबार चर्च गएको छ गएको छ, सेवा गरेको छ गरेको छ, सङ्गति गरेको छ गरेको छ। तपाईँले त पग्लै हुनुहुन्छ, तर परमेश्वरको आत्माको ज्ञानले भरिएको छ, येशू प्रभुको आत्माको ज्ञानले भरिएको छ। र तपाईँले पढ्नु सक्नुहुन्छ, मत्ती 24 अध्याय पढ्नुहोस्, थपक्कै भनिहाल्छु म। हुन आउने कुराहरू मानिसहरू भूकम्प चल्नेछ, आँधीबेरी चल्नेछ, शक्तिहरू ढकमकाइनेछ र हुन आउने कुराहरूबाट मानिसहरू मूर्छा पर्नेछ भनेको छ भविष्यवाणीमा। मत्ती 24 अध्यायमा पढ्नुहोस् तपाईँले। र त्यही कुरो अहिले भइरहेछ अनि म तपाईँलाई प्रस्तुत गर्दछु। नभएदेखि तपाईँले चिन्नुपर्ने बाटो सत्य र जीवन, यूहन्ना 14:6 7 पढ्नुहोस् तपाईँले। बाटो सत्य र जीवन तपाईँ हाम्रो निम्ति उहाँ परमेश्वरले चाहिँ एकलौटे पुत्र पनि दिनुभयो संसारलाई, बलि हुनु दिनुभयो, मारी पठायो संसारले, गाडी पठायो, 3 दिनमा बौरी उठेर उहाँ जीवित भएर स्वर्ग जानुभयो। त्यो वचन कहाँ छ तपाईँले पढ्नु सक्नुहुन्छ। यूहन्ना 3:16 पढ्नुहोस्। एकलौटे पुत्र पनि दिइहाल्नुभयो संसारको लागि, परमेश्वरले यस्तो प्रेम गर्नुभयो संसारलाई भनेको छ। र यो कुराहरू तपाईँले पढ्नुहोस् न प्रिय। तपाईँले कृष्णलाई देखेर कृष्ण पग्ला भएको भन्ने कुरोहरू नदेख्नुहोस्, तपाईँले जीवनमा पुगेको रहेछ भन्ने कुरो थाहा पाउनुहोस्। सायद हामीले हेर्दा तपाईँहरू पो पग्ला भइरहेछ। उहाँ छिमेकी गएर चाहिँ येशू प्रभुको चरणमा गएर सेवामा गएर चङ्गाइ पाएर आइरहेछ, तपाईँ चाहिँ मेरो धर्म मेरो धर्म भनिरहेछ। आज धर्मले बचाउँथ्यो भने त्यो कुष्ठ रोगीहरू बचाउँथ्यो, त्यो छाडेको बिमारी बचाउँथ्यो, क्यान्सरको बिमारी बचाउँथ्यो, पग्ला भएर हिँडेको मान्छेहरू बचाउने थियो। तिनीहरू पग्ला भएर हिँडिरहनु पर्ने थिएन। किन तिनीहरू पग्ला भएर हिँडिरहेको थियो? भूत कसलाई चाहेको छ? तपाईँलाई चाहेको छ भूत। यस कारणले गर्दा तपाईँहरू आफै पग्ला नहुनुहोस्। जसले क्रिस्चियनलाई पग्ला भन्छ नि, त्यही व्यक्ति पग्ला भइरहेको हुन्छ। उसले बुझ्नु सकिरहेको के छ? बाइबल पढ्दाखेरि जीवन पाउने, चङ्गाइ पाउनु हुने सक्ने, सङ्घर्षबाट छुटकारा पाउनु हुने शास्त्रलाई बुझ्नु नसक्दा त कुरो साह्रो छ। मैले त म बाइबलै पढेको थिइनँ, मैले अर्काले भनेको सुसमाचार सुनाएको कुरोमा मैले विश्वास गरेँ, तपाईँको चर्चमा गएको दिन विश्वास गरेँ, बाइबल पढ्नु थालेँ, मजाले बुझ्नु थालेँ, अनि त्यहाँदेखि मैले बप्तिस्मा पनि गरिहालेँ। अनि मैले बाइबल शास्त्र पढ्नु थालेपछि म त त्यहाँबाट उम्किने कुरै त छैन रहेछ त। अनि छर्लङ्गसँगले बुझ्नुको लागि तपाईँले दोस्रो राजा 17 अध्याय, 18 अध्याय, 19 अध्याय, 20 अध्याय, 21 अध्याय, 22 अध्याय, यदि 5वटा अध्याय टङ्गलङ्ग पढ्नुहोस् त, परमेश्वरमा फर्किँदा कसरी सुरक्षित छ, नफर्किँदा कसरी छैन त। ल, हिजो आज भएको घटनाको कुराहरू पनि त्यही छ, राजाले दबाउ गर्नु आउने कुरामा पनि त्यही छ। त्यसबाट कसरी बाँच्न सकिँदो रहेछ त परमेश्वरमा भएर। र परमेश्वर उत्पत्ति 1:2 नै परमेश्वर मानिस सृष्टि हुनुभन्दा पहिलाको परमेश्वर अनन्त अनन्त राज्यको परमेश्वर हुनुहुन्छ उहाँ। परमेश्वरको आज्ञा अनन्त जीवन भनेर यूहन्ना 12:50 बोलिएको छ प्रभु येशूले। र उहाँको दुवैको राज्य अनन्त जीवन हो। र यस कारणले गर्दा हामीलाई कुखुरा मले कुरल चल्ला कुरली जस्तै कुरल्नु चाहनु भएको छ उहाँले। र भने यो भागमा मैले हजुरलाई त्यो बताएँ। फेरि म चङ्गाइको बारेमा बताउँदैछु। चङ्गाइको बारेमा उत्पत्तिदेखि सेकेन्डमा प्रस्थान आउँछ। प्रस्थानमा तपाईँले 23 को अच्छा सरी, तपाईँले त्यो शास्त्रमा जान्नुको लागि मत्ती 6:23-33 पढ्नुहोस्। पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर भनेको छ प्रभु यीशुले। अब त्यो धार्मिकताले लिएर प्रभु यीशुको काम कुरो के हो त भन्ने कुरो बुझ्नु जाँदाखेरि चाहिँ परमेश्वरको अनि 10 आज्ञामा पढ्नु तपाईँले। 10 आज्ञा पढ्दाखेरि प्रस्थान 20:1 लिएर 6 पढ्नुहोस्। सिधा जानुहोस्, बिचमा काटिदिनुहोस्। अहिले र अनि मत्ती 24:1 र 2 पढ्नुहोस्, मर्कुस 13:1 र 2 पढ्नुहोस्। हो, त्यहाँनिर तपाईँले प्रष्टै बुझ्नुहुनेछ के के तोड्नुपर्छ, के के फ्याँक्नुपर्छ। अनि दोस्रो राजा 17 अध्याय 18, 19, 20, 21, 22 अध्याय त्यति पढ्नुहोस् त। तपाईँले क्रिस्चियनहरूको धार्मिक विधानमा चाहिँ के रहेछ भनेको कुरो छर्लङ्गै बुझ्नुहुनेछ। क्रिस्चियन भनेको धर्म होइन, क्रिस्चियन भनेको चाहिँ येशू प्रभुको वचनमा विश्वास गर्नु अनि उहाँमा ग्रहण गरिनु, अनि त्यहाँदेखि विश्वासी भएपछि चाहिँ क्रिस्चियन भयो। क्रिस्चियन भनेको कुरो के भने येशूको नाम ख्रिस्ट पनि हो र येशू ख्रिस्ट हुनाले गर्दाखेरि चाहिँ ख्रिस्टको नाम पाइयो त्यहाँनिर विश्वास गरेपछि चाहिँ। र येशू ख्रिस्टलाई पछ्याउने व्यक्ति भयो, सङ्गतिमा हिँड्न थालेपछि, आइतबार सेवा हुन थालेपछि ख्रिस्ट येशूलाई पछ्याउने व्यक्ति भयो अनि ऊ क्रिस्चियन भयो। अनि धार्मिक विधान चाहिँ के उहाँले के भन्नुभएको छ तपाईँले पढ्नु सक्नुहुन्छ। मर्कुस 11:22 पढ्नुहोस्, परमेश्वरमा विश्वास राख भनेको छ। फेरि लुका 18:18-19 पढ्नुहोस्, अझ 16देखि पढ्नुहोस्, 16, 17, 18, 19 पढ्नुहोस् तपाईँले। त्यहाँले भनेको छ, हे असल गुरु, हामीले अनन्त जीवन प्राप्त गर्नु, अच्छा त्यहाँ अर्को छ, हे असल गुरु, मैले अनन्त जीवन पाउनुलाई के असल काम गर्नुपर्छ भन्दाखेरि तिमी किन मलाई असल भन्छौ, असल त एउटै मात्रै छ, परमेश्वर बाहेक कोही असल छैन भनेको छ। र दोस्रो यशायाह 45:5 पढ्नुहोस् त्यो वचनलाई, अनि तपाईँले बुझ्नुहुनेछ। र अनन्त जीवनको बारेमा फेरि पनि मत्ती 24 को, अच्छा मत्ती 19को, मत्ती 19:16, 17, 18, 19 पढ्नुहोस् तपाईँले। हे गुरुजी, अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भन्दाखेरि असल के भन्छौ मलाई, किन मलाई असल भन्छौ? एक मात्र परमेश्वर इच्छा, तिमी जीवनमा प्रवेश गर्नु चाहन्छौ भने आज्ञाहरू पालन गर भनेको छ। जीवनमा, अनन्त जीवनमा प्रवेश गर्नको लागि प्रिय यही छ मिठास कुरा। तपाईँले बुझ्नुहुनेछ, बुझ्नु प्रयास गर्नुहोस्, तपाईँले जान्नुहुनेछ, जान्नु खाँचो छ तपाईँको जीवनमा र लाभदायक कुरा उठाउनुहोस्। फेरि क्रिस्चियन भएर अरू क्रिस्चियन जस्तै क्रिस्चियन भइहालेको छ भनेर त्यतिकै बसिरह्यो भने तपाईँको जीवनमा लाभदायक कुरा छैन प्रिय, छैन, केही पनि छैन, साह्रो छ प्रिय। अनि तपाईँले राम्रोसँगले बुझ्नुको लागि परमेश्वरको काम के रहेछ भन्ने कुरा तपाईँले अगमवक्ताको विषयमा पढ्नुहोस् कि अगमवक्ताको आत्मामा उहाँले पवित्र पार्नुहुन्थ्यो। यशायाह 3को, यशायाह 13:3 अनि यशायाह 13:3 पढ्नुहोस्, तपाईँले त्यहाँ बुझ्नुहुनेछ कि आफ्नो जनलाई उहाँले पवित्र पार्नुहुन्छ, सबै कुरो होसियारी गराउनुहुन्छ, खाने पिउने कुरोबाट होसियारी गर्नुहुन्छ अनि पवित्र पार्नुहुन्छ अनि उहाँ पवित्र भएर रहनुहुन्छ। यही विषयमा तपाईँले पढ्नु सक्नुहुन्छ लेवी 10:3 पदमा फेरि त्यो दुईवटा मिलाउनुहोस्। अनि त्यहाँदेखि यता गएर यूहन्ना 14:23 पदमा पढ्नुहोस् र त्यसपछि तपाईँले बुझ्नुहुनेछ। र अनि प्रस्थान 20:23-25 चङ्गाइ गर्नेछु। अनि यर्मिया 3:22, यर्मिया 33:6 पदमा, अनि इजेकेलमा पढ्नुहोस्। अनि त्यहाँदेखि योएलमा पढ्नुहोस् चङ्गाइको बारेमा, मलाकी 4:3 पढ्नुहोस् चङ्गाइको बारेमा, चङ्गाइ गर्नेछु भनेको छ, तिम्रो रोगहरू हटाइदिनेछु भनेको छ। अनि जानुहोस् फेरि मर्कुस 16को, पहिला लुका 10:18-19 त्यहाँ पढ्नुहोस्। अनि गएर प्रभु येशूले दिनुभएको अधिकार त्यहाँ छ, रोगहरू निको पार्नुको लागि, बिमार निको पार्नुको लागि, शैतानको शक्तिमाथि, शैतान भूतप्रेतको शक्तिमाथि शक्ति दिनुभएको छ उहाँले र कुल्चिने शक्ति दिनुभएको छ। र अनि मर्कुस 16:16, 17, 18 पढ्नुहोस्। अनि त्यहाँ 16मा भनेको छ उद्धारको कुराहरू, जब उद्धार पाइन्छ तब हामी प्रेतहरू निकाल्न सक्दछौँ। र पहिला पढौँ योएल 2:28 पढौँ, ए 32मा त्यहाँ गएर पढौँ। त्यहाँनिर भनेको छ परमप्रभु परमेश्वरको नाउँ लिने हरले उद्धार पाउनेछ भनेर अगमवक्ताको पुस्तकमा लेखिएको छ। र अनि तपाईँले पढ्नुहोस् मर्कुस 16:16 ममा विश्वास र बप्तिस्मा गर्ने उद्धार पाउनेछ। उद्धार पाएको व्यक्तिले 18मा के गरेछ, 16मा 17मा तिनीहरूले मेरो नाउँमा प्रेतहरू धपाउनेछ, तिनीहरूले मेरो नाउँमा तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ र निको हुनेछ भन्नुभएको छ। यस कारणले गर्दा तपाईँहरूले पढ्नु सक्नुहोस् र बुझ्नुहुनेछ। तपाईँहरूले दोषी ठहराउनु भनेर भनेको होइन, तपाईँहरूलाई प्रेम देखाउनु छु र तपाईँले प्रेममा रहनुको लागि सहायता पाउनुहुनेछ र त्यो विषयमा छ। र अर्को कुराहरूमा म तपाईँलाई घोषणा गर्नेछु फेरि। र विश्वासी जीवन कस्तो हुनुपर्छ, तपाईँ विश्वासी भएको बादमा चाहिँ त्यो कुरा म फेरि अर्को भागमा तपाईँसँग बोल्नेछु।
Fireworks has incendiary situation, so residents are ordered to evacuate. Firework fuel chain reaction shows no sign of slowing down. Turns critical. Frightened local. The main storage area of the compound ignites.
10 scary yet beautiful facts about space. Number 10. We are so the threats as well as the beauty that surrounds our planet. We must first realize just how small our planet is. 24,874 miles, and from the North Pole to the South Pole, it is about 24,860. Jupiter, and our own star, which is 93 million miles away from us, the Sun. The Sun is a pretty big star, but it's nowhere near the sizes of other stars that we know about. To name just a few larger stars for perspective, there is Eta Carinae, a star that is over 5 million times larger than our Sun. Betelgeuse, 300 times larger than Eta Carinae. If it were our Sun, it would reach as far out as Jupiter. And then there's UY Scuti, the largest star. UY Scuti comes VY Canis Majoris. We are a part of the Milky Way galaxy. There are trillions of stars in our galaxy and system. So far, astronomers have found more than 5 and are discovering new ones every year. Scientists estimate that there may be tens of billions of solar systems in our galaxy alone. Even stars like UY Scuti is within our Milky Way, and 2.5 million light years away is the Andromeda Galaxy, estimated to collide with our own galaxy.
What is the address of the emergency, sir?
We're on 160, and hang on, coming up to the, like, passing the. Oh my God!
Oh my God! Okay, can you tell me what's going on?
Well, there.
Cyclists and Benz collide with, but that hasn't really helped.
Still struggling to come to terms.
The announced by the This is Chris Bridgen. This is part 37 of our weekly compilation. Before
Donald J. Trump. Donald Trump. Trump. Question 29. What is the name? Michael R. Pence. Mike Pence can no longer serve or becomes president. Secretary of Homeland Security. Secretary of Housing and Urban Development Labor. Secretary of Transportation. Secretary of the Treasury.
तपाईँको
Question 37. What is the judicial branch? Laws. Results 59. Question 40. Who was the Chief Justice of the United States? Question 34. Question
To testify, to basically testify to the truth and testify to our peace, testify to our contentment, testify to just about following some rules or just, or following.
Muestra su mirada, muestra su santidad, demuestra su hermosura. Y tú simplemente lo contemplas. Tú comienzas a ser transformado de gloria en gloria, de gloria en gloria, en la imagen de Jesucristo. Jesús ya derramó su sangre. A través de esa sangre, Él estableció un pacto que te da libertad del pecado, libertad de la condenación, libertad de la maldición, libertad de la enfermedad. Y yo vengo simplemente a complacerte. Vas a recibirlo por medio de la fe.
Entonces no miraba nada con este ojo. Solo con
Cuando yo estuve así, yo decía,
No tengo dolor para nada.
Tenías miopía y astigmatismo y ahora ves perfectamente.
Sí.
¿Qué dice ahí?
Revelación, Retiro 2017.
Hace 37 años yo sufrí una fractura en mi brazo izquierdo. Sentí que se me acalambró el codo y lo estiré y el dolor se fue.
Y me dijo, mamá, una basurita en el río. Ya puedo ver, mamá.
Espíritu Santo, abre los ojos de tu entendimiento para que tú puedas ver la hermosura de Jesucristo. Tu vida va a ser para siempre transformada. Vas a encontrar el motivo por el cual existís es para amarle a Él. En San Pedro Sula, Honduras, Jesucristo es el Señor.
When I meet you at a distance, when I look at the whole world, what is time to be delivered?